नेपालको नयाँ संविधान 2072 ले प्रष्ट रूपमा आमाको नामबाट समेत नेपालको नागरिकता दिने व्यवस्था गरे पनि संविधान जारी भएको यतिका वर्ष भइसक्दा बाबु नहुने तथा बाबुको पहिचान नहुनेहरू अझै अनागरिक भएर बस्न बाध्य छन्। तर नागरिकता नपाउनेहरूको पीडा सम्बोधन गर्न सरकारले आवश्यक नागरिकता विधेयक संसदबाट पारित गर्न सकेको छैन। नागरिकता विहीनहरूको माग सम्बोधन गर्ने गरी पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश नेपालको संविधान प्रतिकूल भएको ठहर गर्दै सर्वोच्च अदालतले नै अवैध घोषित गरिदिएको थियो। अहिले आएर सर्वोच्च अदालतले आमाको नामबाट नागरिकता दिन परमादेश जारी गरेको छ। बाबुको पहिचान खुले पनि पारिवारिक कारणले सन्तानले आमाको नामबाट मात्र नागरिकता लिन चाहे उपलब्ध गराउनु पर्ने सर्वोच्चको निर्णय छ। काठमाडौँ महानगरपालिका 3 की तनिषी चन्दको मुद्दामा न्यायाधीश दीपक कुमार कार्की र हरिप्रसाद फुयालको संयुक्त इजलासले आमाको मात्र नाम उल्लेख गरी नागरिकता पाउने आदेश जारी गरेको हो। आमा र बाबुबीच 2065 सालमै सम्बन्ध विच्छेद भएको र बाबुले छोरीप्रति गर्नुपर्ने व्यवहार, शिक्षा दीक्षा, लालन पालन सम्पूर्ण व्यवहार नगरेको, आमा एक्लैले गरेको, आफ्नो जीवनकालको 18 वर्ष पार गर्दा बाबुलाई नदेखेको भन्दै तनिसीले आमाको नाम मात्र उल्लेख गरेर नागरिकता माग गर्दै सर्वोच्चमा रिट दायर गरेकी थिइन्। कक्षा 12 उत्तीर्ण गरेर उच्च शिक्षा अध्ययनका लागि अमेरिकाको सिकागो स्थित डिपोल युनिभर्सिटीमा 60% छात्रवृत्ति पाएर भर्ना गर्नका लागि राहदानी आवश्यक भएको र राहदानी बनाउन चाहिने नागरिकता आमाको नामबाट बनाउन खोज्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिन नमिल्ने भन्दै फर्काइदिएपछि तनिसीले सर्वोच्चको ढोका ढकढकाएकी थिइन्। शुक्रबार फैसला सुनाउँदै सर्वोच्चले परमादेश गरेको छ। तनिसी चन्दका बाबु र आमा दुवै नेपाली नागरिक रही दुवैबीच सम्बन्ध विच्छेद भएको, नागरिकता प्राप्त गर्न निवेदकको उमेरबाट योग्य भएको एवं आमाको नाम मात्र राखी नेपाली नागरिकताको प्रमाणपत्र पेश गरी पाऊँ भनी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन पेश गरेकोमा निज निवेदकको वंश छनौट गर्ने अधिकार रहेको हुँदा निजले आवेदनका साथ पेश गरेका अन्य कागजातबाट निजको आमा र बाबु दुवैको पहिचान खुलेकोले सो विवरण जिल्ला प्रशासन कार्यालयको ढड्डामा सम्म उल्लेख गरी निजले माग गरे बमोजिम नागरिकताको प्रमाणपत्रमा आमाको नाम मात्र उल्लेख गरी नागरिकता जारी गर्नु भनी जिल्ला प्रशासन कार्यालय काठमाडौँको नाममा परमादेश जारी गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै आमाको वंश छनौट गर्ने सन्तानलाई उनकै नाम मात्र प्रयोग गरेर नागरिकताको प्रमाणपत्र पाउने बाटो खुलेको छ। आमा वा बाबु मध्ये एकको वंश छनौट गर्ने अधिकार सन्तानलाई भएको सर्वोच्चको उक्त फैसलाले उल्लेख गरेको छ। संविधानको एउटा प्रावधानमा आमा वा बाबु नेपाली भए वंशजको नागरिकता पाइने उल्लेख छ। अर्को प्रावधानमा भने आमाको पहिचानबाट मात्र नागरिकता दिनको लागि बाबुको पहिचान नभएको व्यवस्था हुनुपर्ने व्यवस्था छ। यहाँ पहिचान भनेको नागरिकता नै हो। तनिषीको मुद्दामा पनि बाबुको पहिचान खुलेकोले अदालतले आमाको नाम मात्र नागरिकता प्रमाणपत्रमा राख्न आदेश दिएको हो। तर उनले नागरिकता प्रमाणपत्रमा बाबुको नाम उल्लेख गर्न नचाहेको कुरालाई भने अदालतले उनको इच्छाको सम्मान गर्नुपर्ने बताएको छ।